कि अर्को त्यसमा सुत्नुहोस्।
हजुर। हजुर।
अझै 6 महिना गयो भने तपाईँको अर्कै यो हुन्छ, आफै तपाईँलाई थाहा हुन्छ।
हजुर। हजुर।
यो भेन्टसको म्याट्रेसको बारेमा यहाँ हाम्रो बहिनीले के भन्दैछ? बहिनी, के भयो अरे खास चाहिँ?
हजुर,
भिडियो हुँदैछ कि भन्नुहोस् राम्रोसँग।
मेरो चाहिँ मलाई निन्द्रा लाग्दैन थियो रातभरि।
ओके।
राति राति जहिले अब निन्द आउनुको लागि चाहिँ मलाई यति बेसी चाहिँ अब उयो गर्नु पर् मतलब ओछ्यानमा सुतेर चाहिँ 1 घन्टा, 2 घन्टा, 3 घन्टासम्म निन्द्रा लाग्दैन थियो।
बित्थ्यो।
अहिले चाहिँ त्यो भेन्टसको म्याट्रेस ओछ्याएदेखि चाहिँ ओछ्यानमा गएर म के एउटा सोच्नु पनि पाउँदिनँ एकदम।
अघि नै।
सुतिसक्दा चाहिँ बोस एकैचोटि बिहान 5 बजी चाहिँ टक्कै अलार्म बजेपछि बिउजेपछि चाहिँ फेरि दिनभरि पनि अब थकाइ हुँदैन। अस्ति पहिला जस्तो अब थाकेको गलेको जस्तो हुँदैन।
यसले ब्लड सर्कुलेसन राम्रो गर्छ, त्यसले गर्दाखेरि।
हजुर, मेरो यो हातको यो पाता चल्दैन थियो, एकपट्टिको डल्लै प्यारालाइज जस्तो भएको थियो। त्यो चाहिँ मेरो अब अहिले लुगाहरू धुँदा ओर्दा पनि निचोर्दा पनि मलाई अहिले चाहिँ एकदम केही कम्फर्टेबल छ।
ब्रेसलेट पनि लगाएको छ है?
हजुर।
हो, यो अब ब्लड सर्कुलेसन राम्रो गर्छ हो, त्यसले गर्दाखेरि अब साउन्ड स्लिपिङ हुन्छ त्यसमा।
अन्त एकदम। हजुर। हजुर।
साउन्ड स्लिप भएपछि अब त्यसै पनि हेल्थमा अब निन्द्रा त एउटा इम्पोर्टेन्ट रोल खेलिहाल्छ निन्द्राले, होइन?
हजुर। हजुर।
निन्द्रा पुगेन भने, निन्द्रा राम्रो पुग्यो भने अलग्गै हुन्छ, निन्द्रा पुगेन भने अलग्गै हुन्छ त।
हजुर। सबभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो लागि चाहिँ निन्द्रै रहेछ।
राइट कुरा हो, ठिकै हो।
हजुर।
ए ल, युज हुँदैछ, सुताइ हुँदैछ, होइन?
हजुर, हजुर।
ल ल, अल the best हुन्छ, thank you.